Hello guys, welcome to my new vlog. म चाहिँ छु यता अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 22 विशाल बजारको साइडमा यता यो सिद्धार्थ ब्याङ्कहरूको यो छेउमा। र यहाँ चाहिँ पुरै हुँदैछ महानगर र काठमाडौँ महानगरपालिका र स्थानीय बिचको यो के भन्ने विवाद भनौँ त, विवादै त भन्ने होला नि होइन, विवादहरू भएर चाहिँ फुटपाथको विषयमा विवाद भएर यहाँ महानगरपालिका भनिरहेछ बाटो बढाउने र यहाँको स्थानीयवासी भनिरहेछन् हामीलाई बाटो यति ठिक छ या प्यासेज बढाउन पर्दैन भनेर चाहिँ यहाँ दुई पक्षबिच यहाँ विवाद भइरहेको हुनाले यहाँ चाहिँ अहिले नेपाल पुलिस, महानगर, अर्को यो स्थानीयवासीहरू सबजना भेला भएर बसिरहेछन्। यहाँ भनेको स्थानीयवासीहरू भनेको बाटो बढाउन नदिने पक्षमा छन् यो 22 नम्बर वडामा भने महानगरपालिका भने यता यो 24 नम्बरमा भनेको इन्द्रचोकदेखि जुद्ध शालिगसम्म चाहिँ 24 नम्बर वडा पऱ्यो। यहाँ चाहिँ अब अस्ति यो महानगर र स्थानीयवासीको यो दुईवटा बिचको मुद्दा थियो, त्यो मुद्दा चाहिँ महानगरपालिकाको विषयमा फैसला भएको हुनाले यता चाहिँ निर्माण कार्य सुरु भइसकेको छ। र महानगरले चाहिँ यही लटमा अथवा यही सिलसिलामा नै 22 नम्बरमा पनि बाटो यता पनि प्यासेज बढाउने भनेर लागेको थियो, तर यहाँ स्थानीयहरूले अवरोध गरेपछि चाहिँ यहाँ अहिले मान्छेहरू भेला भएर बसिरहेको छन्। हेरौँ के हुन्छ अब एकछिनमा। यता यो जुन इन्द्रचोकदेखि विशाल बजारसम्म जुत्ता शालिगसम्म यो 24 नम्बर वडामा चाहिँ काम धमाधम सुरु हुँदैछ दुवै साइडमा। यो काम लगभग लगभग 45% काम भइसकेको छ यता चाहिँ। अब उता के हुन्छ, यता जुन छ 22 नम्बर यता पारिपट्टि त्यहाँ चाहिँ के हुन्छ? तपाईँहरूलाई के लाग्छ, यो संरचना भनौँ अथवा फुटपाथ अहिलेको अवस्थामा ठिक छ या बढाउनुपर्छ, अथवा बाटो अहिलेको अवस्थामा ठिक छ या फुटपाथ बनाउँदा बाटो सानो हुन्छ? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला। ल यताको माहौल छ, यताको माहौल चाहिँ पुरै नर्मल छ, केही छैन, धमाधम काम हुँदैछ। किनकि यहाँ पनि पहिला त विवाद भएको हो, अहिले चाहिँ अब यो फैसला चाहिँ महानगरकै पक्षमा आएपछि त अब स्थानीयहरूले अथवा जो कोहीले पनि विरोध गरेर पनि केही हुँदैन, त्यो हुनाले चाहिँ यता माहौल शान्त छ। उता पनि अब के हुन्छ हेरौँ।